दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसा सेटिङ प्रकरणले प्रतिनिधि सभा बन्धक भएको छ। यही प्रकरणमा सत्ता र प्रतिपक्षबीच कुरा नमिल्दा 4 दिनसम्म प्रतिनिधि सभामा बैठक चल्न सकेको छैन। भिजिट भिसामा विदेश जानेहरूबाट रकम असुली प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराईलाई छापामारी नियन्त्रणमा लिएपछि सुरु भएको यो विवादले संसद बन्धक बन्दै आएको हो। प्रतिनिधि सभाको बैठक जेठ 6 गते बसेपछि एकैपटक 13 गते बसेको थियो। 13 गतेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायत राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतले राजनीतिक संलग्नता बिना अध्यागमन कार्यालयबाट यस्तो कार्य हुन नसक्ने भन्दै नैतिकताका आधारमा गृहमन्त्री रमेश लेखकले मार्ग प्रशस्त गर्नुपर्ने माग गर्दै संसद अवरोध गरिरहेका छन्। 13 गतेको बैठकमा सभामुख देवराज घिमिरेले सदनको कारबाही सुरु गर्ने बित्तिकै विपक्षी सांसदहरू उठेर विरोध गरेका थिए। पछि माओवादी सांसद वर्षमान पुनलाई सभामुखले बोल्न दिए। उनले गृहमन्त्री लेखकले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने र निष्पक्ष छानबिन गर्ने वातावरण नबनेसम्म सदन चल्न नसक्ने बताए। त्यसपछि विपक्षी उठेर विरोध गरिरहे। विपक्षीको विरोध नरोकिएपछि सभामुख घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाललाई बोल्न समय दिए। खनालले पनि भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग नबन्दासम्म सदन चल्न नसक्ने बताए। विपक्षी सांसदहरू उठिरहेकै बेला सभामुख घिमिरेले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई बोल्न दिए। घिमिरे बोल्दा बोल्दै होहल्ला बढेपछि उनलाई बीचैमा रोकेर सभामुख घिमिरेले आधा घण्टाका लागि सदन स्थगित गरे। त्यसपछि सारेर 2:30 बजेसम्म संसद स्थगित गरियो। बैठक चल्न सक्ने वातावरण निर्माण नभएपछि सूचना टाँसेर जेठ 14 गते बिहान 11 बजेसम्मका लागि स्थगित गरियो। 14 गते बिहान 11 बजेका लागि बोलाइएको बैठक 1 बजे सुरु भयो। सुरु हुनासाथ प्रतिपक्षी दलहरूले फेरि विरोध गरेपछि दुई पटक सूचना टाँसेर स्थगित गरियो। 15 गतेको बजेट भने प्रतिपक्षी दलहरूले रोकेनन्। त्यसपछि 20 गतेसम्म बैठक स्थगित भयो। 20 गते र 21 गते बैठक सुरु हुन नै नसकी सूचना टाँसेर स्थगित हुँदै आएको छ। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलहरूले गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने छानबिनका लागि संसदीय छानबिन समिति वा न्यायिक छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएका छन्। उनीहरूको प्रस्ताव सत्तापक्षले मानिरहेको छैन। सत्तापक्ष भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेकाले अर्को न्यायिक वा संसदीय छानबिन समिति गठन गर्न नसकिने अडानमा छ। सरकारको नेतृत्वकर्ता पार्टी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिपक्षी दलहरूका कारण संसद बन्धक बन्दै आएको आरोप लगाए। प्रतिपक्ष रचनात्मक हुन सकेन, सृजनात्मक हुन सकेन, उहाँहरूको निगाहबाट हाउस चल्ने, विपक्षीले संसदलाई बन्धक बनाइरहेको छ। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग बर्तौलाले भने, यो परिस्थिति अन्त्य गर्नुपर्छ। फेरि पनि हामी भन्छौँ, उहाँहरूले समय माग्नु भएको छ। आज हामीले सूचना टाँस गरेर नै स्थगित गर्यौँ। हामी सहयोगी भूमिकामा छौँ, तर प्रतिपक्षी दलहरू त्यो मान्न तयार छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकार पक्ष गृहमन्त्रीको राजीनामा र छानबिन समिति बनाउन दुवैमा तयार नभएपछि सहमत हुन नसकेको बताउँछन्। सरकारले यी दुवै कुरा नगरी सदन मात्र खुलाउने कुरा गरेपछि सहमति हुन सकेन। हामीले छानबिन समितिलाई सघाउन गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ भनेका हौँ। हाम्रो मुख्य मुद्दा भनेको भिजिट भिसा सेटिङको स्वतन्त्र छानबिन होस् भन्ने हो। सरकार यी माग पूरा गर्न तयार नभए सदनमा अवरोध जारी रहन्छ। बुधबार पटक पटक सूचना टाँसेर स्थगित गरिएको प्रतिनिधि सभा बैठक बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसअघि प्रतिनिधि सभा बैठक तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विरोधमा केही दिन संसद बैठक अवरोध भएको थियो। त्यसअघि लामो समयसम्म तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न भएको भन्दै नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै अवरोध गरेको थियो। दर्शकवृन्द, तपाईहरुलाई के संसदीय छानबिन समिति बनाउनु पर्छ, साथै गृहमन्त्रीलाई कारबाही गर्नुपर्छ भन्ने लाग्छ कि के लाग्छ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै समाचारका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।